के छ तपाईँलाई त शौखिन नेताहरू, विदेशमा चिल्ला गाडीमा घुमेर आएकाहरू, यिनीहरू यो भूगोल बुझेका छैनन्, यहाँको परिवेश बुझेका छैनन्, एक दिन सक्दैनन् भन्थे। 5 दिन भयो चर्का घाममा चाहिँ होइन 12 बजेबाट आन्दोलन थाल्नुहुन्छ, अब कति दिन सकिएला यसरी सङ्घर्ष गर्न?
यो त अनिश्चितकालीन आन्दोलन हो, अनिश्चित होइन।
तपाईँहरूलाई त शौखिनहरूको पार्टी अथवा यी चिल्ला गाडीहरूमा हिँडेको पार्टी भनेर चाहिँ चित्रित गरिन्थ्यो, तर 5 दिनदेखि सडकमा अनवरत हुनुहुन्छ, घरि काठमाडौँ घरि पोखरा छ, कति दिन अझै यसरी खट्न सक्नुहुन्छ?
यो हामी चाहिँ नेपालको भूगोल र नेपाली नागरिकको अवस्था बुझेर आएको, बुझेर पार्टी खोलेको हुनाले हाम्रो कहिलेसम्म खट्न सकिन्छ भन्ने छैन, त्यो जहिलेसम्म हाम्रो उद्देश्य प्राप्ति हुन्न त्यो दिनसम्म खट्न सकिन्छ।
जस्तो तपाईँहरूलाई त शौखिनहरूको पार्टी, यिनीहरू यसो विदेश विदेश पढेका, गाडी घोडा चढेका, यिनीहरूले यो धुलो मैलो घाम पानी सहन सक्दैन भन्ने आरोप लाग्थ्यो। 5 दिन त सडकमा टिक्नुभयो, अझै कति दिनसम्म टिक्न सक्नुहुन्छ? के छ घर फर्क्यौँ फर्क्यौँ लागेको छैन, इलामको चिसो हावा याद आएको छैन?
यो यस्तो हो,
खोक्रिसक्यो युवाहरू कोही पनि यहाँ बस्न नचाहने होइन। भनेपछि 84 लगभग अन्तिम चान्स हो क्या यो देशको लागि। हाम्रो खुम्चिँदै गरेको जनसाङ्ख्यिक बनोट, यो हदसम्मको निराशा होइन, युवाहरूको यो स्केलको चाहिँ पलायन, देश त खोक्रिसक्यो, यहाँ आशै छैन, गरी खाने वातावरणै छैन भनेको हुनाले अब यो लगभग अन्तिम मौका हो क्या यो। त्यसैले यिनीहरू अब यिनीहरूको पनि अन्तिम बोझ हो फेरि होइन। अनि हामी
माने जो आज 5 दिन भयो है तपाईँहरू निरन्तर खट्नु भयो, जस्तो तपाईँहरूलाई त शौखिनहरूको पार्टी अथवा यी चिल्ला गाडीहरूमा हिँडेको पार्टी भनेर चाहिँ चित्रित गरिन्थ्यो, तर 5 दिनदेखि सडकमा अनवरत हुनुहुन्छ, घरि काठमाडौँ घरि पोखरा छ, कति दिन अझै यसरी खट्न सक्नुहुन्छ?
हो, 5। यो हामी चाहिँ नेपालको भूगोल र नेपाली नागरिकको अवस्था बुझेर आएको, बुझेर पार्टी खोलेको हुनाले हाम्रो कहिलेसम्म खट्न सकिन्छ भन्ने छैन, त्यो जहिलेसम्म हाम्रो उद्देश्य प्राप्ति हुन्न त्यो दिनसम्म खट्न सकिन्छ।
जस्तो के छ तपाईँ काठमाडौँ पुगेर आउनुभयो होइन, जुन तपाईँहरूले प्रधानमन्त्रीलाई पनि भेट्नुभयो, विधेयकका कुराहरू पनि आए, के भन्नुभयो प्रधानमन्त्रीज्यूले, के कसरी अगाडि बढ्दै रहेछ काठमाडौँको अहिलेको राजनीति पछिल्लो समयको?
हिजो हाम्रो विषयवस्तु अलिक फरक विषयवस्तु, ज्ञापन पत्र सरकारले गरेको कामको प्रति त्यो विषयमा हामीले ज्ञापन पत्र बुझाउने तयारीमा गएको थियौँ। त्यसैले उहाँले ज्ञापन पत्र बुझ्नुभयो र अब यहाँले अहिले प्रश्न गर्नुभएको अध्यादेशको विषयमा चाहिँ मैले अध्यादेश लिएर जाने कुनै तयारी गरेको छैन भनेर उहाँले भन्नुभएको छ। आशा गरौँ त्यो गम्भीर त्रुटि उहाँले नगर्नुहोस्।
जस्तो सभापतिको विषय पनि थोरै उठेको थियो, त्यहाँ समाचार माध्यमहरूमा देखिएको थियो, के विषय उठेको थियो, कसले उठान गर्नुभयो, पूर्व प्रधानमन्त्री प्रचण्डको के रहेछ यसमा धारणा?
होइन, प्रधानमन्त्रीज्यूले दुर्भाग्यवश प्रधानमन्त्रीज्यूले मैले प्रतिवेदन नै पढाएको छैन भन्नुभयो। पढ्दै नपढिकन अनि कारबाहीमा गयो, अनि त मैले त पढेकै छैन भनिदिनु भयो। अब यो चाहिँ अब दुर्भाग्य हो। कारबाही के को आधारमा गर्नुभयो, तपाईँले चाहिँ प्रतिशोध साध्नुभयो भनेर हामीले भन्दै गर्दा कमरेड प्रचण्डले पनि त्यही भन्दै गर्दाखेरि होइन मैले प्रतिशोध साधेको होइन, मैले त त्यहाँ कारबाही गर्नुपर्छ भनेको छ, त्यस कारणले कारबाही गरे हो, कारबाही गर्ने अगाडि बढायो भन्नुभयो। अनि हाम्रो मान्य शिशिर खनालले त्यो कारबाहीको अर्थ त अरू नै हो नि सामान्यज्यू भनेपछि ए हो र, मैले त प्रतिवेदन पढेकै छैन, त्यसो भने तपाईँले एक दिन आएर मलाई प्रतिवेदन पुरै बुझाइदिनु पर्यो, सुनाइदिनु पर्यो भन्नुभयो प्रधानमन्त्रीज्यूले। अनि हामीले हाम्रो मान्य शिशिरजीलाई समय लिएर गएर प्रतिवेदन पढेर बुझाइदिनुहोस् भनेका छौँ। र कमरेड प्रचण्डले पनि यही नै कुरा हो, प्रचण्ड मात्रै होइन, हाम्रो अध्यक्ष राजेन्द्र लिङ्देन राप्रपाका, त्यसपछि प्रभु शाहजी, त्यसै गरी माधव नेपालज्यू, सबैजनाले चाहिँ यो राजनीतिक प्रतिशोध हो।
लिङ्गदेन राप्रपा अध्यक्ष हो।
तपाईँले यदि राजनीतिक प्रतिशोध थिएन भने प्रचण्डजीले मेरो पालामा मैले मेरो पार्टी र अर्को पार्टी भनिनँ, मैले चाहिँ आवश्यक कारबाही गर भनेर सबैलाई मैले चाहिँ कारबाहीको दायरामा ल्याएँ। तपाईँले त छानी छानी आफ्नोलाई जोगाउनु भयो, सरकारमा भएकाहरूलाई जोगाउनु भयो, तर रविमाथि मात्र किन तपाईँ आक्रामक हुनुभयो, यो प्रतिशोध साधेकै हो भनेर प्रचण्डजीले भन्नुभयो। उहाँले त्यसलाई हाँसेर उडाउनु भयो। यही नै हो।
जस्तो माने यहाँबाट बुटवल लगिने अथवा लान सकिने भन्ने समाचारहरू बाहिरिएका छन्, तपाईँहरूले कसरी बुझ्नु भएको छ? तपाईँ त जिम्मेवार नेता पार्टीको।
होइन, त्यसलाई अब हामी फेरि पटक पटक हामीले दोहोऱ्याइरहेका छौँ। न्यायालयप्रति हाम्रो विश्वास छ, न्यायालयप्रति हाम्रो सम्मान छ। त्यस कारणले अब त्यो न्यायालयमा गइसकेका विषय भएर त्यो कहाँ कहाँ लाने के के गर्ने त्यो उहाँहरूको कुरा हो, त्यसमा अनुसन्धानको कुरा हो, त्यसमा हामीले बोल्नु पर्दैन।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
हस्, thank you.
आज 5औँ दिन भयो है तपाईँहरू सडकमा सङ्घर्ष गर्न थालेको पनि।
हजुर हजुर,
के छ तपाईँलाई त शौखिन नेताहरू, विदेशमा चिल्ला गाडीमा घुमेर आएकाहरू, यिनीहरू यो भूगोल बुझेका छैनन्, यहाँको परिवेश बुझेका छैनन्, एक दिन सक्दैनन् भन्थे। 5 दिन भयो चर्का घाममा चाहिँ होइन 12 बजेबाट आन्दोलन थाल्नुहुन्छ, अब कति दिन सकिएला यसरी सङ्घर्ष गर्न?
यो त अनिश्चितकालीन आन्दोलन हो, अनिश्चित होइन। हामी जान्छौँ, हाम्रा मुद्दाहरू छन्, यो सहकारी पीडितहरूको समस्या समाधान गर्ने, यो 88 अर्बको हिसाब किताब माग्ने, 2074को सहकारी ऐन किन यस्तो फितलो बनाइयो, कसको षड्यन्त्रमा यो फितलो बनाइयो, ताकि आजको वित्तीय सङ्कटमा चाहिँ मुलुक जाकिएको छ होइन। यी यावत सो सहकारी मुद्दाको एउटा एजेन्डा भयो। अनि यी सारा भ्रष्टहरूले धेरैले यही सहकारीमा लगेर पैसा थन्क्याएका छन्। अब हामी खोज्छौँ होइन, ठुला ठुला भ्रष्टाचारीहरूले जो सहकारीलाई दुरुपयोग गरिरहेका छन्, यो पुराना दलका भ्रष्ट नेताहरू सबै थाहा छ हामीलाई होइन, यिनीहरूले जुन दुरुपयोग गरिराखेका छन् त्यो भ्रष्टाचारका काण्डहरू होइन, करोड करोड अरब अरबका काण्डहरू लुकाउने एउटा माध्यम पनि सहकारी बनेको छ क्या। त्यसैले त्यहाँ नियमन हुनै दिएनन् यिनीहरूले, अनि नियमन फितलो हुँदाखेरि गएर अहिलेको सङ्कट आएको पनि हो।
जस्तो मान्यज्यू
पख्नु। दोस्रो बुँदा चाहिँ यो ठुला ठुला भ्रष्ट विगत 2-3 दशकका होइन, अहिले भाटभटेनीले दिएको घुस 1 अर्बको नेकपा एमालेलाई, त्यस्तै वाइट बडीमा अहिलेका होइन चाहिँ ठुलो दलका नेताहरू नै संलग्न हुनुहुन्छ, नक्कली भुटानी शरणार्थी काण्ड, वाइट बडी, यो सबै कुराहरूमा चाहिँ हामी अब यो न्यायिक निष्पक्ष न्यायिक छानबिन चाहिँ गर्नुपर्ने हुन्छ र त्योबाट असुल गरिएको रकम सहकारी पीडितहरूलाई नै फिर्ता गर्ने गरेर पनि हामीले चाहिँ आवाज उठाउनु पर्ने हुन्छ होइन। दोस्रो, तेस्रो चाहिँ यो यिनीहरूलाई यसरी रजगज गर्नलाई विगत 30-40 वर्ष यो भ्रष्टाचारको यो आहालमा डुबेर चाहिँ लडीबुडी खेल्नलाई होइन, यो मलजल गर्नलाई र आफैलाई जोगाउनको लागि जुन संवैधानिक निकायहरूको कब्जा गरेका छन् नि यिनीहरूले अख्तियारदेखि सारा, त्यसमा पनि अब सुधार आवश्यक छ। भनेपछि यो वर्तमान राजनैतिक प्रणालीले यिनीहरूलाई यो रजगज गर्न जुन सहज बनाइदिरहेछ नि, आफैले डिजाइन गरेका छन्, आफै लुटेका छन्, आफैले आफैलाई जोगाएका छन् होइन। यो चाहिँ अब यो पनि अब संवैधानिक पुनर्लेखनतिरै पनि हामी जानुपर्ने हुन्छ। यो भनेको प्रणालीगत सुधारहरू, हामीले व्यवस्थाको परिवर्तन भनेका छैनौँ, अहिलेको लोकतान्त्रिक खाकाबाट 1 इन्च पनि तलमाथि हामी गर्दैनौँ, तर यसभित्रको यो जुन विकृतिलाई मलजल गर्ने खालका उत्प्रेरणाहरू यिनीहरूले सिड गरेका छन् नि, भित्र हालेका छन् नि, त्यसलाई पनि हामीले चाहिँ सुधार गर्नुपर्ने हुन्छ। त्यसैले अब यो आन्दोलन राजधानीतिरै सर्छ र राष्ट्रिय रूप नै ग्रहण गर्छ यसले, र यसले चाहिँ एकदमै व्यापक रूपमा व्यापक सहभागिता बृहत नागरिक आन्दोलनकै स्वरूप चाहिँ यसले ग्रहण गर्छ। आज यहाँ कुनै घन्टीको चाहिँ घन्टी देख्नु भएको छैन, निलो झन्डा देख्नु भएको छैन, छँदै छैन।
तपाईँहरूको फर्स्ट दिनदेखि नै छैन। जस्तो मान्यज्यू मैले जोड्न चाहेको सम्भवतः सहकारी म सक्छु मान्यज्यू,
हजुर, छोटो है, छोटो छोटो एकदमै कालो चस्मा लगाएर ट्याक्क चाहिँ हिरो भएर आउनु भएको छ, ल खुसी लागेको छ।
जस्तो सम्भवतः तपाईँकै नेतृत्वमा सर्वप्रथम यो छानबिन अथवा तपाईँहरूले पार्टीगत तयारी गर्नुभयो। अहिले 65 करोडमा मात्रै केन्द्रित छ अहिले सम्पूर्ण विषय, अथवा तपाईँहरूको सभापतिमा मात्रै केन्द्रित भइरहेको छ। यहाँ त्रुटि के छ भन्नुहोस् त? तपाईँले त अर्थशास्त्र पनि बुझेको,
यो यिनीहरूको नियतै ठिक छैन क्या।
यो नियतगत समस्या हो कि नीतिगत समस्या हो?
नियत नै सहकारी पीडितको बचत फिर्ता गर्ने यिनीहरूको उद्देश्य हो र यिनीहरूले 2 महिना चाहिँ सदन अवरुद्ध गरे होइन। म आफै उभिएर बोलेको छु, 2 महिना भयो बचत फिर्ताको त कुरै गर्दैनौ बा तिमीहरू भनेर। अनि म आफैले 1 2 3 4 5 राष्ट्र बैङ्कसँग सल्लाह गरेर सारा कुराहरू स्टेप बाई स्टेप दिएका थियौँ होइन। सहकारी ऐन 2074 को दफा 105 अनुसार रेजोल्युसन प्रोसेसमा हामी जान सक्छौँ। व्यवस्थापन समितिहरू बनाएर यावत कुराहरू चाहिँ मैले त्यति बेला उजागर गरेको थिएँ। सुरुमा 1 लाखसम्मको बचत फिर्ता, त्यहाँबाट 5 लाख, अलि ठुला रकमलाई तेस्रो चरणमा होइन, एसटिआई सेकेन्ड टियर इन्स्टिट्युसनहरू बनाएर नियमनमा बाँध्ने जस्ता कुराहरू थिए। अहिले नि अब 88 अर्ब अपचलन गरेका छन्। त्यो 88 अरब अपचलन गर्ने सहकारीका धेरै नाइकेहरू यो काङ्ग्रेस वा एमाले नै हुन् होइन। अनि अब यहाँ रवि लामिछाने महाप्रबन्धक भएको हो, सहकारीबाट रकम झिक्ने प्रक्रियामा उहाँको कुनै सहभागिता छैन भनेर प्रतिवेदनले क्लिन चिट दिएको छ। यिनीहरूले हामीलाई आरोप लगाइरहेछन् क्लिन चिट कारबाही भने क्लिन चिट हो भने क्लिन चिटै हो, सहकारीबाट रकम झिक्ने प्रक्रियामा कुनै सहभागिता छैन भनेर भनेको त्यो क्लिन चिट नै हो। तर कहाँनिर उनीहरूले प्रतिवेदनले के बोले हो भने रकम आइसकेपछि चाहिँ रवि लामिछानेको जे जे दायित्व र जिम्मेवारी हुन्छन् त्यसमा चाहिँ अनुसन्धान गर्नु, काम कारबाही अगाडि बढाउनु भनेर दिएको निर्देशन हो।
जस्तो मान्यज्यू,
रवि लामिछाने आफैले त्यसमा स्वीकार गर्नु भएको छ होइन।
जस्तो मैले
पख्नु भनेपछि दोस्रो बुँदा त्यो हो क्या, त्यसमा म बकाइदा कानुन अनुसार म फेस गर्न चाहन्छु, सक्छु भनेर भन्नुभएको छ। त्यसैले ठगीबाट उन्मुक्ति भइसकेपछि यता कम्पनी ऐन यताबाट त फितलो भयो, अनि यिनीहरूले सङ्गठित अपराध गरेर त्यसको जोखिम के छ भने त्यो बचत फिर्ता नै नहुने एङ्गलतिर गइरहेछन् क्या यिनीहरू। यो महाषड्यन्त्र भइराखेको छ र यत्रो 88 अर्बलाई सामसुम पार्ने, किनकि उनीहरू कहाँ जोडिएछन् नि यसमा। अब 88 अर्बको कुरा यता भयो होइन, 22 करोड चाहिँ रवि लामिछाने हुँदा आएको, त्यो पनि डाइरेक्टरको लोन भनेर अडिट रिपोर्टमा त्यो देखिन्छ।
हो
ल 22 करोडको उनी बस्दाखेरि आएको पनि 15% हिसाबले त्यो कति दायित्व जिम्मेवारी के हो त्यो हिसाब गर्दै गरौँला। तर 88 अर्बमा 22 करोड भनेको कति भयो? 400 भागमा एक भाग हो। अहिले एक भागमाथि यसरी खनिया छन्। यो 1.5 वर्ष लगाएर रवि लामिछानेमाथि गरिएको छानबिन यिनीहरूलाई गर्ने हो भने एउटा मान्छे सग्लो निस्किँदैन यिनीहरू होइन।
अनि 399 भागको चाहिँ पुरै व्यवस्था गर्न खोजिरहेछन् क्या। अबको आन्दोलन हामी जनतालाई सुसूचित गरेर हामी चाहिँ यी कुराहरू बुझाउनेछौँ। यो कुरा मूल खेल के हो, मुद्दा के हो, प्रतिवेदनले के भन्यो, यो मुद्दा अगाडि बढाउनेका पात्रहरूको शासकीय चरित्र, यिनीहरू आफै कति चोखा छन् इत्यादि, त्यसमा पनि नङ्ग्याउँछौँ। र हामीले बाँकी सुशासनका मुद्दाहरूमा चाहिँ यो आन्दोलनलाई लगेर संविधानमा रहेका अहिलेका व्यथितिहरू, विकृतिहरू जसले यो डरलाग्दो स्तरको भ्रष्टाचारलाई मलजल गरिराखेका छ नि, त्यसलाई पनि फिक्स गर्नुपर्ने हुन्छ।
जस्तो मान्यज्यू, मेरो अन्तिम प्रश्न छ मान्यज्यू, जम्मा एउटा प्रश्न, एउटा रास्वपाको उपसभापतिलाई अलिकति थोरै साइड लगाइदिउँ, एउटा अर्थतन्त्र बुझेको र सहकारीको अध्ययन गरेको स्वर्णिम वाग्लेका रूपमा चाहिँ रूपमा जवाफ दिइदिनुहोस् त।
ल साथीहरू, होइन धेरै नबोलाउनुहोस् न। होइन होइन, भयो भयो। 9 महिना अगाडि
धेरै सहकारीका जानकारहरूले यो नीतिगत भनेको छन्, नीतिगत त्रुटिका कारणले गर्दाखेरि पनि सल्झाउन सहज छैन भनेका छन्। यो नीतिगत हो कि नियतवश रूपमा चाहिँ सहकारीले निर्कोल्न पाएको हो?
दुइटै हो। अघि मैले इङ्गित गरेँ नि, सहकारी ऐन 2074मा यी पुराना दलहरूले लिएर आएका हुन् होइन। यसलाई पङ्गु बनाउनको लागि यिनीहरूले 692वटा संशोधन हालेर पङ्गु बनाएका क्या। 74 सालमा त रास्वपा नै जन्मिया थिएन, रवि लामिछानेहरू राजनीतिमै आउनु भएको थिएन होइन। अनि यो त्योभन्दा अगाडि पनि 6-7वटा आयोगहरूले प्रतिवेदन बनाइसकेका छन् क्या, यसरी यसरी समाधान गर्न सकिन्छ भनेर। कुनै चासो छैन यिनीहरूलाई, किनकि जम्मै यिनीहरूको लगानी त्यहाँ छ क्या, जम्मै यिनीहरूका कार्यकर्ताहरू त्यहीँबाट पालिएका छन्, पोषित गरिएका छन्, भ्रष्टाचार गरेर कमाएको पैसा त्यहीँ लगेर पार्क गरेका छन्। त्यसैले त्यहाँ बढी पारदर्शिता होस्, त्यहाँ बढी प्रक्रिया होस्, त्यसको नियमन होस् भन्नेमा यिनीहरूको चासो नै छैन। यो क वर्गका बैङ्कहरूमा तपाईँले 10 लाख मात्रै राख्नुभयो भने तपाईँको फोनमा घन्टी बज्छ, यति नियमन छ, यति कडा छ, बैङ्कहरू त्राइमाम छन् होइन। राष्ट्र बैङ्कले कुन दिन समात्ने हो, कति जरिवाना लगाउने हो भन्ने कुराहरू एकदमै त्रसित बनाउँछ। तर सहकारीलाई यो नियमनको खाकाबाट टाढा राखेको हुनाले यो खालको बदमासी भयो र आज वित्तीय स्थायित्व, यो खालको वित्तीय सङ्कट नै आइलाग्ने, झन्डै 3 खर्ब जति डिपोजिट छ, 88 अर्ब चाहिँ होइन अहिले अपचलन भएको भनेर देखाइएको छ। तर अहिले 400 भागमा एक भागमा मात्रै खनिएर यिनीहरूले त्यो 399 भागलाई चोख्याउनेतिर गइरहेछन् क्या। त्यसैले अबको सहकारी मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले नै उठाउन सक्छ। त्यो नैतिक धरातल, त्यो बौद्धिक धरातल हामीसँग मात्रै छ र यसलाई अब जबरजस्त रूपले अगाडि लान्छौँ हामी।
अब तपाईँहरूको आन्दोलन चाहिँ काठमाडौँ केन्द्रित कहिलेबाट हुन्छ, कहिलेबाट छोड्नुहुन्छ पोखरा?
यो अब जान्छ, हामी छलफल गर्दैछौँ। अब यो राष्ट्रव्यापी लहर यसले चाहिँ ग्रहण गर्छ र सम्पूर्ण अन्य देशको भविष्यबारे चिन्ता भएका साथीहरू होइन, पेसेवर चाहिँ संस्थाहरूमा आबद्ध साथीहरू, स्वतन्त्र नागरिकहरू अब जोडिनु पर्यो। यो सुशासन र आर्थिक उन्नतिको यो अभियानमा अब जोडिनुपर्छ। नभए यो देश त खोक्रिसक्यो, युवाहरू कोही पनि यहाँ बस्न नचाहने होइन। भनेपछि 84 लगभग अन्तिम चान्स हो क्या यो देशको लागि। हाम्रो खुम्चिँदै गरेको जनसाङ्ख्यिक बनोट, यो हदसम्मको निराशा होइन, युवाहरूको यो स्केलको चाहिँ पलायन, देश त खोक्रिसक्यो, यहाँ आशै छैन, गरी खाने वातावरणै छैन भनेको हुनाले अब यो लगभग अन्तिम मौका हो क्या यो। त्यसैले यिनीहरू अब यिनीहरूको पनि अन्तिम बोझ हो फेरि होइन। अनि हामी जस्तो शक्तिलाई अहिले परास्त गर्न सकियो, निमुठेर निकाल्न सकियो, रवि लामिछानेले ड्यामेज गर्यो भने यो मुभमेन्ट सिद्ध्याउन सकिन्छ भनेको यिनीहरू ठुलो भ्रममा छन् होइन। तर त्यही भएर लागिरहेछन्, मुन्ना भाइ जस्तो अगाडि लगिरहेका छन् होइन। त्यसलाई चाहिँ हामी परास्त गर्छौँ। तर आम जनताले चाहिँ बुझ्नुपर्ने के हो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो मुभमेन्ट, एउटा अभियान निमोठियो भने यस्तो अभियान जन्मनलाई असाध्यै गाह्रो छ फेरि होइन। किनकि यसको तयारी पनि रविजीहरू फुट्ट आएर भए होइन, होइन। उहाँहरूले पनि 10-12 वर्ष जनताका आवाजहरू उचालेर मिडिया क्षेत्रबाट गरेको एउटा ग्राउन्ड तयारी नेतृत्व नै गरेर जनताको राजनीति भने नि जनताको आवाज मुखरित गर्ने नै हो, उहाँले मिडिया क्षेत्रबाट गरेको रूपमा नै आएको।
कुनै न कुनै ठाउँबाट नेतृत्वै गरेर।
तर यो नवप्रवेशी यसले भाग खाज्न आयो भनेर यिनीहरू जो आत्तीय छन्, अब यो खेल खतम हुँदैछ क्या यिनीहरूको। त्यही भएर यो अन्तिम प्रहार हो, यसलाई हामी सशक्त भएर चाहिँ प्रतिकार गर्छौँ। ल साथीहरू है, ल हस् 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 हस्।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू। धेरै धेरै पो तानिए। मिलन सर हामीसँग हुनुहुन्छ, आज पाँचौँ दिन भयो है सडकमा सङ्घर्ष गरे।
होइन, सङ्घर्ष त सर हामीले नेपालमा थुप्रै पटक राजनीतिक सङ्घर्षहरू भएका छन्। यो आज हामी एउटा सङ्घर्षमा छौँ होला, त्यो एउटा कुरा हो, तर राजनीतिक रूपमा हिजोदेखि आजसम्म सङ्घर्ष जारी छ, भोलि पनि रहन्छ।
जस्तो तपाईँहरूलाई त शोखिनहरूको पार्टी, यिनीहरू यसो विदेश विदेश पढेका, गाडी घोडा चढेका, यिनीहरूले यो धुलो मैलो घाम पानी सहन सक्दैन भन्ने आरोप लाग्थ्यो। 5 दिन त सडकमा टिक्नुभयो, अझै कति दिनसम्म टिक्न सक्नुहुन्छ? के छ घर फर्क्यौँ फर्क्यौँ लागेको छैन, इलामको चिसो हावा याद आएको छैन?
होइन, यो यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हजारौँ हजार नवीनतम विचारहरूको सङ्गम थलो हो। यो हजारौँ हजार जोस जागर र नयाँ सिर्जनाहरूको सङ्गम थलो हो। यहाँ हजारौँ वर्षसम्म लड्न सक्ने क्षमता भएका विचार भएका साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दा जनताको पक्षमा लड्नको लागि के घाम के पानी के बाढी के नाला, त्यसो हुँदाखेरि जहिले पनि सङ्घर्षको लागि त तयार छ नि त हामी।
होइन, जस्तो तपाईँहरूको सभापतिलाई अब चितवन यहाँ पोखराबाट बुटवल सार्न सक्ने सम्भावना बढ्यो भन्ने समाचारहरू बाहिरिएका छन्, के छ अब बुटवल पनि जानुहुन्छ कि के छ? आन्दोलन कता केन्द्रित हुन्छ?
होइन, आन्दोलन त अब यो समग्र सभापतिसँग जोडिएको मात्रै आन्दोलन होइन, यो चाहिँ हजारौँ सहकारी पीडितलाई न्याय दिने आन्दोलन प्रारम्भ भएको हो। सभापतिज्यूलाई स्वाभाविक हिसाबले अहिले अनुसन्धानको क्रम कास्कीमा चलिरहेको छ। कास्कीभन्दा बाहिर जाने सन्दर्भ रह्यो भने स्वाभाविक हाम्रो सभापतिलाई हामी एक्लै त किन छोड्छौँ र? उहाँको जहाँ जहाँ उपस्थित हुनुहुन्छ त्यहाँ न्यायको लागि सङ्घर्षको लागि जाने कुरा त छँदैछ। तर मूलभूत रूपमा तपाईँहरूले यो के बुझिदिनु पर्यो भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका नेता कार्यकर्ता र जनताको यो उपस्थिति चाहिँ सभापतिलाई पक्राउ गरियो भनेर मात्रै होइन, हजारौँ सहकारी पीडितलाई न्याय दिनु पर्यो भनेर त्यो न्यायको लागि सुरु गरेको आन्दोलन हो यो।
जस्तो तर तपाईँहरूले तपाईँहरूका ब्यानर हुँदै त राजनीतिक प्रतिशोध अन्त्य गर भन्नुभएको छ, मुद्दा अदालतमा छ, न्यायपालिकामाथि तपाईँहरू जस्तो वैकल्पिक शक्ति, नयाँ धारको शक्ति, पढे लेखेका युवाले नेतृत्व गरेको शक्तिले पनि विश्वास नगर्ने न्यायपालिकामाथि।
है होइन, न्यायप्रति, न्यायालयप्रति, न्यायपालिकाप्रति हाम्रो अविश्वास होइन, हामी विश्वास गर्छौँ, तर खबरदारी पनि त गर्नुपर्छ नि। नेपालको न्यायालयमा पूर्ण रूपमा विश्वस्त नहुने के अरे आधारहरू छन् योभन्दा अगाडिका केही कुराहरू, त्यो छँदैछ होइन। तर के मात्रै हो भने अहिले हामीले भन्दै आएको न्यायिक तरिकाले कारबाही प्रक्रिया अगाडि बढाइएको छ कि प्रतिशोधको आधारमा भनिएको छ। रवि लामिछानेलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने, कारबाही गर्नुपर्ने कुनै कारण छ? छैन। किन छैन भन्दाखेरि संसदीय छानबिन समितिले सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता कुनै पनि हालतमा छैन भनेर पुष्टि गरिसकेको छ। संसदलाई त सार्वभौम संसदले गरेको निर्णयहरू कार्यान्वयनहरू त कानुन सरह हुन्छ। अनि रवि लामिछाने चाहिँ कसरी सहकारी ठग भएर उसलाई पक्राउ गरेर कारबाही गर्नुपर्ने कारण छ? छैन। त्यसो हुँदाखेरि यसको प्रारम्भ नै प्रतिशोधको आधारमा भएको छ। रवि लामिछानेलाई सिध्याउनुपर्छ, रास्वपालाई सिध्याउनुपर्छ, नवीनतम विचारलाई सिध्याउनुपर्छ, नयाँ जोसलाई सिध्याउनुपर्छ, यो सुशासनको पक्षमा लड्नेलाई सिध्याउनुपर्छ भनेर सुरु भएको कारणले यसको विरुद्धमा लड्नुपर्छ भनेर लडिएको यो।
जस्तो अब के हुन्छ, आन्दोलन कता केन्द्रित हुन्छ, काठमाडौँ सेन्ट्रिक हुने भन्दै हुनुहुन्छ केही नेताहरू, के छ तयारी?
होइन, आन्दोलन त देशैभरि हुन्छ। अहिले मुख्य गरी सहकारी पीडितहरूको पक्षको लागि देशैभरि आन्दोलन गर्ने हो, काठमाडौँ पोखरा मात्रै होइन। सभापतिज्यूलाई यहाँ राखिएको कारणले यहाँ भयो जस्तो देखिएको हो, तर अब सहकारी पीडितको लागि, सहकारी पीडितलाई न्याय दिनको लागि सबैभन्दा धेरै आन्दोलन, यो आन्दोलनको नेतृत्व त राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। त्यसो हुनाले जहाँ जहाँ समस्या छ, सहकारीसँग जोडिएको समस्या, तात्कालिक रूपमा यो विषयमा देशैभरि आन्दोलन हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धेरै धेरै।